आज वार्ड नम्बर 3 का नवनिर्मित वाडा कार्यालय भवनका उद्घाटन समारोहका सभाध्यक्ष महोदय, वार्ड नम्बर 3 का वार्ड अध्यक्ष रामदयाल महतोजी, त्यस्तै विशेष अतिथिका रूपमा लाहान रेड क्रसका अध्यक्ष फुलेश्वर महतोजी, त्यस्तै ललकु माविका पर शिवशङ्कर महतोजी, विभिन्न पार्टीका प्रतिनिधिजीहरू, वार्ड सदस्यजीहरू, पत्रकार मित्रहरू, महिला तथा सज्जनवृन्द, आज वार्ड नम्बर 3 ले वास्तवमा तपाईहरू पनि आफू अनुभव गर्ने कुरा हो र 3 नम्बर वार्ड भनेको लाहान नगरपालिकाको एउटा इज्जत, प्रतिष्ठा र शानको वार्ड हो। त्यसैले यस वार्डलाई गहन रूपमा नगरपालिकाले हेर्नै पर्ने भएकोले यो वार्ड कार्यालय मात्रै होइन, तपाईहरू नेपाल अधिराज होइन संसारभरि हेरिराखेछ कि ललकु मावि आज इङ्ग्लिस मिडियम सञ्चालन गरेर त्यहाँका समाजलाई म धन्यवाद दिन चाहन्छु, त्यहाँका व्यवस्थापन समिति, त्यहाँका हेड सरलाई धन्यवाद दिन चाहन्छु, त्यहाँका शिक्षकहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरू मसँग सम्झौता गरेर म इङ्ग्लिस मिडियम चलाउँछु, दुईटा स्कुललाई मैले अफर गरेको थिएँ, पशुपति मावि र ललकु। ललकुले आफ्नो प्रोजेक्ट, आफ्नो प्रपोजल पेश गर्ने बित्तिकै मैले इङ्ग्लिस मिडियम चलाउन 20 लाख रुपियाँ उसलाई ल तपाईँ सञ्चालन गर्नु भनेर दिएको थिएँ। आज त्यही को प्रतिफलले गर्दा आज पुरै लाहानको इज्जत यो ललकु माविले बचाएको छ। र अहिले भर्खर मैले 80 लाख रुपियाँ त्यो स्कुललाई 4 कोठे बिल्डिङ बन्नलाई 80 लाख रुपियाँ दिएको छु, किनभने त्यहाँ विद्यार्थीलाई बस्ने ठाउँ नभएकोले अब त्यसलाई व्यवस्थित गर्न त्यो दिएछु। त्यति मात्रै होइन, यो रोडको लागि हाम्रो फुलेश्वरजीले भन्नुभयो, मेरो दिमागमा एकदम हमेसा रहन्छ कहाँ विकास गर्नुपर्छ कहाँ गर्नु पर्दैन भने यसका लागि अहिले भर्खरै यो वार्ड अध्यक्षजीसँग एक हप्ता अगाडि कुरा हुँदाखेरि रोडभन्दा पहिला यो नाला बनाइदिनु भनेर मैले पैसा राखिदिएछु कि दुईटै साइड नाला, त्यहाँ हाइवेदेखि यहाँसम्म नाला बन्छ, नाला बनिसकेपछि अर्को साल यसमा रोड बन्छ। त्यति यो बाटोलाई पनि मैले जित्ने बित्तिकै, किनभने यो डाङ्ग्राहा टोलको जुन बाटो थियो अब त्यसलाई हामीले यसरी मिलाइदिने, उता पनि राखेको छु नालाको, यसपालि ढलान पनि हुन्छ भने त्यो मुसहरीमा पनि ढलान गरिदिएछु। यो तपाईँको यो परागन स्कुलको पछाडिको टोलमा हरेक ठाउँमा भने विकासका नगरेका कुरा होइन। अब यो वार्ड कार्यालयका साथीहरूलाई चाहिँ 1 नम्बरमा जानु पर्थ्यो भनेर मैले यो वार्ड कार्यालय वार्ड अध्यक्षजीको रिक्वेस्टमा यो यस्तो 5वटा, फेरि यसपालि हामी 5वटा वार्ड कार्यालय बनाउँदैछौँ। किनभने जबसम्म जनताको र स्कुललाई पनि यस्तै 4 कोठा बिल्डिङ अरू स्कुललाई पनि हामीले जसलाई अगाडि अब तपाईँले 11वटा स्कुललाई मैले पेन्सिल कपी, किनभने हाम्रा हेड सरहरूको गुनासो, सरहरूको गुनासो कि यो सरकारी स्कुलमा गरिबको बच्चा हुन्छ, दलितको बच्चा, मजदुरको बच्चा, उहाँहरूले स्कुल आउँदा कपी लिएर आउँदैन, अनि म कसरी पढाउने सर? अनि मैले अहिले नमुनाको रूपमा 11वटा स्कुललाई विद्यार्थीलाई कपी, पेन्सिल, डटपेन, किताब त सरकारले दिन्थ्यो, अब कपी र पेन्सिल पनि नगरपालिकाले दिँदैछ, किनभने टिचरले भन्न नपाओस् कि त्यो बच्चाले कपी लिएर आएको छैन। र यसपालिदेखि भदौदेखि तपाईँ हामीसँग पैसा आइसकेछ, त्यो हरेक स्कुललाई सरकारी जहाँ नेपाली मिडियम पढाइ हुँदैछ 1 देखि 10 सम्मको बच्चालाई हामी कपी र पेन्सिल दिन्छौँ। किनभने भोलि आएर टिचरले त्यति मात्रै आइसिटी बोर्ड हामीसँग 25वटा आइसकेछ, त्यो हरेक स्कुलमा अब टेक्नोलोजी अगाडि गइसकेछ। त्यो आइसिटी बोर्ड एउटा बच्चालाई खेलौनाको माध्यमलाई, बच्चालाई एउटा कम्प्युटरको माध्यमलाई कसरी पढाउँछ भने बोर्डिङ स्कुलले मात्रै पढाउँथ्यो, अब हाम्रा नेपाली मिडियम सरकारी स्कुलको विद्यालयहरू पनि त्यो माध्यमले पढाउँछ भने हामीले त्यो योजनाहरू ल्याएका छौँ। भने विकासका काममा अब तपाईँहरू भन्नुहुन्छ कि मेयर साहबले गर्दा हामीले चाहँदा चाहँदै पनि यो हस्पिटलको लागि तपाईँकै वार्डमा एसियाकै यत्रो आँखा हस्पिटल, ठुलो हस्पिटल तपाईँहरूको then हो, तपाईँहरूको सहयोग हो। तर यो जुन हस्पिटल छ यो प्रादेशिक अस्पताल।
हामीले कतिचोटि त्यहाँको डाक्टर, त्यहाँको व्यवस्थापन फुलेश्वरजीलाई बनाएको थियो। फुलेश्वरजी हुँदाखेरिको अवस्था र अहिलेको अवस्था तपाईँहरू तुलना गर्नु। त्यसैले यो हस्पिटल प्रदेशमा गएकोले लाहान नगरपालिकाले 18 करोडको लागतमा अहिले हामी नगर हस्पिटल बनाउँदैछौँ, किनभने त्यसमा सम्पूर्ण जिम्मेवारी नगरपालिकाको हुन्छ। जसरी हामी यो स्कुललाई ललकु माविलाई हामीले मोनिटरिङ गरेर त्यहाँ के हुँदैछ हेरिराखेको छौँ भने त्यस्तै त्यो हस्पिटल पनि लाहान नगरपालिकाको नगर प्रमुख त्यहाँका बोर्डले हेर्नेछ। आज म छु, भोलि अर्को। हिजो तपाईँ हेर्नुभयो 18 करोडको लागतमा यत्रो ठुलो सपिङ मल, त्यसले गर्दा लाहान नगरपालिकाको बिजनेसमा, व्यापारमा तपाईँको अगाडि बढ्छ। व्यापारीहरूले काम त्यहाँ बिजनेस गर्न पाउँछ भने नगरपालिकाको आम्दानी हुन्छ। 10 किलोमिटर कालो पत्रे त्यही निर्माण व्यवसायले गरेको छ भने हामी आउने दिनमा अझै यसपालि अझै धेरै योजनाहरू यहाँ किसान दाजुभाइको लागि हामीले 1 करोड रुपियाँ तपाईँको छुट्याएको छु। यो कृषि मिटरमा उठेको जति पनि पैसा छ त्यो नगरपालिकाले तिर्दिन्छ। धेरै हामीलाई विवाद आएको थियो, पैसा तिरेको छैन। त्यस्तै हामीले यो अहिले यो सुक्खा मौसमको कारणले सरकारलाई घचघचायो। हामी स्थानीय सरकारले पनि 20 देखि 30वटा किसानको खेतमा बोर्डिङ गाड्ने हामीले बजेट राख्यो। किसानलाई समर्सियल के भन्छ समर्सियल त्यो बोर्डिङ त्यो जुन छ त्यो मोटर हामीले फ्रीमा जो कृषक दाजुभाइ 1 बिघा 2 बिघा जग्गा गर्दैछ त्यसलाई हामीले दिने। जबसम्म किसानलाई अगाडि बढाउन सक्दैन तबसम्म यो नगरको यो देशको पनि उन्नति हुँदैन। त्यसैले किसानलाई अगाडि राखेर किसानले उब्जाएको तरकारीलाई लाहान नगरपालिका यसपालि हामी आफ्नै पैसामा मिनी कोल्ड स्टोर बनाउँदैछौँ। किनभने प्रदेश सरकारलाई हामी गोहार्दा गोहार्दा प्रदेश सरकारलाई भन्दा भन्दा थाकिसके, त्यसले नभएपछि हामी 1 करोड रुपियाँ विनियोजन गरेर त्यो एउटा मिनी कोल्ड स्टोर लगेको तरकारी बिकेन भने त्यो तरकारी त्यो कोल्ड स्टोरमा राख्यो भने जस्तो छ त्यस्तै ताजा रहन्छ, भोलि फेरि तपाईँ निकालेर बेच्न सक्नुहुन्छ भने त्यस्तो एउटा सानो कोल्ड स्टोर किसानको लागि बनाउँदैछु भने यो स्थानीय सरकारले जनतासँग कसरी नजिक हुने, शिक्षा स्वास्थ्यमा अहिले हामी स्वास्थ्यमा तपाईँको दुईटा बर्थिङ सेन्टर यसपालि एमबिबिएस डाक्टर नियुक्ति गरेर स्टाफ नर्स नियुक्ति गरेर यो तपाईँको 19 नम्बरको छेरापट्टि र 16 नम्बरको तपाईँको तरेगनामा यो भदौमा विज्ञापन गरेर हामी त्यसैले हरेक नागरिकलाई स्वास्थ्यमा, शिक्षामा, कृषिमा जबसम्म हामी हेर्दैन यति नै वाडा कार्यालय भयो या यो बाटो बन्छ, नाला बनिसकेपछि अझै 30 लाख रुपियाँ 50 लाख त वार्ड अध्यक्षजीलाई दिएको छु, सबै 30 लाख अझै उहाँलाई बढी दिएको छु मैले कि यो बाउन्ड्री वाल बनाउनु तपाईँ के गर्नुहुन्छ, सबैलाई 50 लाख छ, त्यसपछि 30 लाख उहाँलाई एक्स्ट्रा, त्यसपछि पनि मैले करोडौँ रुपियाँ यो वार्डमा अझै बजेट हालेको छु। जस्तो नालाको कुरा गरेँ, तपाईँको ललकुम माविमा 80 लाखको बिल्डिङका कुरा गरेँ, अब तपाईँको त्यो के भन्छ त्यो परागन पछाडिको टोलमा ढलान छ, यता ढलान छ, धेरै अब धेरै चिज थाहा छैन। तर हामी विकासका सवालमा, विकासका नाममा जनतासँग, जनताको सुखमा दुःखमा, अब फेरि किसानहरूलाई खाद छैन भने 2 दिनपछि मैले आफै रिक्वेस्ट गरेर अब यो वार्डलाई मलाई लाग्छ 100, 150देखि 200 बोरा खाद उपलब्ध गराउँछु। यो वार्डलाई 2500 बोरा खाद मगाएको छु। अब किसान दाजुभाइहरूलाई अब मलाई लाग्छ खादको समस्या हुँदैन, किनभने जबसम्म किसानलाई हामी अगाडि बढाउँदैन। हिजो नै कार्यवाहक प्रधानमन्त्रीलाई हामी रिक्वेस्ट गऱ्यौँ, यहाँका किसानलाई पैसा तिरेर पनि खाद पाउँदैन भने यो राज्यको, यो सङ्घीय सरकारको कमजोरी हो। यहाँका किसानले पैसा तिरेर खाद नपाउनु, पैसा तिरेर बिजुली नपाउनु भनेपछि यो हाम्रो देशको लागि ठुलो दुर्भाग्य हो। त्यसैले आज तपाईँहरूको यो वार्डमा आउँदाखेरि, यो वार्डा कार्यालय हेर्दाखेरि म आफै खुसीले गदगद छु, किनभने अब यहाँका वार्डावासीले यहाँ सुविधा पाउनुहुन्छ। को जनता कहाँ के, हामीले अरू कुरा भन्दा पनि हामी विकासमा हाथोमाले। तपाईँहरू अहिले भन्नुहुन्छ यो मेयर साहबले जित्नुभन्दा अगाडि बस पार्कको कुरा गर्नुभयो, किन तपाईँहरू यही मञ्चबाट म भन्न चाहन्छु, बस सञ्चालकलाई मैले कतिचोटि फोन गरेर तपाईँ आउनुहोस्, मसँग सम्झौता गर्नु र तपाईँहरू किन चालु हुँदैन, किनभने जसको नाममा बस स्ट्यान्ड छ उसले सम्झौता गर्यो भने न हामी त्यसमा काम गर्ने, ऊ आउँदै आउँदैन। उसले तपाईँहरूको जग्गा के अरे झुक्क्याएर बस स्ट्यान्ड बनाउँछु भनेर सस्तो दरमा लियो। अहिले तपाईँहरू प्रेसर दिनु, मेयर साहब बस स्ट्यान्ड सञ्चालन गर्न तयार छ, तपाईँ आउनु, सम्झौता गर्नु नगरपालिकासँग। तर उनीहरूलाई मैले निर्वाचन भएदेखि नै उहाँलाई, किनभने बस स्ट्यान्ड नभएर अहिले सिटी रिक्सा तपाईँको रोड रोडमा चोक चोकमा तपाईँको जाम भएर हामीलाई समस्या छ। कम्तीमा यो बस स्ट्यान्ड तपाईँको पश्चिमतिरको बस स्ट्यान्ड दुइटै सञ्चालन भयो भने यो ट्राफिक समस्या समाधान हुन्छ। तर पश्चिमतिरको पनि बस स्ट्यान्डको समस्या त्यही हो, त्यो पनि प्राइभेट हो। नगरपालिकासँग पूर्व मेयर साहबसँग भएको सम्झौता अनुसार म भन्छु ल गर्नु, 70% त्यो बस स्ट्यान्डको, 30% नगरपालिकाको, तपाईँ चलाउनुहोस्। तर उहाँ के भन्नुहुन्छ, होइन नगरपालिकाले चलाइदियोस् रे, उसको प्राइभेट सम्पत्ति मैले कसरी चलाउने, उसले चलाओस्, 30% हामीले दियोस्, किनभने पूर्व मेयर साहबले सम्झौता गरेको छ र 70% उसले राखोस्। त ऊ चलाउन मान्दैन। किन मान्दैन भने उसले भन्छ नगर प्रहरी राखेर हाइवेमा चलेको सबै गाडीलाई भित्र गर। यो कानुनी राज्यमा लोकतन्त्र आइसकेको देशमा यसरी दादागिरी गर्न मिल्दैन, यसरी मान्छेको अधिकारलाई हनन गर्न मिल्दैन। त्यस्तै यो बस स्ट्यान्डको पनि त्यही समस्या छ। तपाईँहरू पुरै टोलवासी, तपाईँलाई भन्नु हाम्रो जग्गा कुन शर्तमा तपाईँ लिनुभएछ, हिँड्नुहोस् मेयर साहबसँग, तपाईँ बस स्ट्यान्ड चलाउनुहोस्, भोलिको भोलि म त्यहाँ छु। र आज उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो अलिक ढिलो भए पनि तपाईँहरू धैर्यता गरेर बसिदिनु भयो। तपाईँहरूको माया ममताले, तपाईँहरूको साथ सहयोगले आज लाहानको एउटा नगर प्रमुख बन्न पाएको छु, त्यसमा पनि मलाई खुसी लागेको छ। र आज यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै बिदा हुन्छ। धन्यवाद।